आजको यात्रा संवाद हामीले यो चापा गाउँबाट सुरु गरेका छौँ। कवि, लेखक, प्रगतिशील साहित्यिक आन्दोलनका एकजना योद्धा, मेरो प्रिय कवि मित्र कुशल बोगटीजी। र आजको हाम्रो यात्रा चाहिँ हेटौँडातिर लम्किँदैछ। मेरो प्रिय कवि मित्र कुशल बोगटीलाई यो यात्रा संवादमा स्वागत गर्न चाहन्छु। मित्र, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर, धन्यवाद। अब यो यात्रा संवादमा मेरो भर्खरै प्रकाशित कृति चाहिँ विद्रोहको गीतबाट यात्रामा भन्ने कविता शीर्षकको कविता मैले वाचन गर्छु है त।
लु लु सुनौ, लु सुनौ।
त्यो अँध्यारी रातमा प्रिय आमा बुबाको सपना, प्रिय साथी सङ्गीको हार्दिकता, प्रिय भाइ बहिनीको न्यानोपन छोडेर हिँडेको दिन एक नौलो सुरुवात थियो।
वाह।
कहिले हिमालको चिसो सिरिडोसँग, कहिले तराईको तातो लुसँग, कहिले वर्षेझरी उर्लोदो भिलसँग, कहिले भोक र प्याससँग जुधियो यात्रामा,
जुधियो यात्रामा। वाह।
कहिले गिटारसँगै नाचियो, कहिले बारुदसँगै गर्जिएर, कहिले रोइयो घाइतेको आर्दनामा, कहिले दुखियो शहीदको चिहानमा, अनेक जीवन भोगियो यात्रामा,
अनेक जीवन भोगियो यात्रामा।
पाइलाहरू अविराम चलेर देखियो सपनाहरू अभिशान्त हिँडेको बाटोमा आज आफ्नैले लगाइरहेछन् काँडेतार वा घोषणा गरिरहेछन् अब यात्राको कुनै अर्थ छैन, आह्वान गरिरहेछन् आऊ साथी भोग गरौँ, आऊ नाफाको जिन्दगी मोज गरौँ,
मोज गरौँ। आमामामा या।
मेरो गाउँको लागि, मेरा गाउँको लागि कुनै नयाँ परिवर्तनको गीत लेखिएको छैन। मेरो देशका लागि फहराइरहेको छैन कुनै नयाँ क्रान्तिको विजयको झन्डा। त्यसैले म रोक्न सक्दिनँ मेरो यात्रा, त्यसैले म रोक्न सक्दिनँ मेरो यात्रा। मेरो यात्रामा नयाँ उकालो थपिएको हो, मेरो यात्रामा नयाँ उकालो थपिएको हो, एउटा नयाँ नागबेली आएको हो, एउटा बाढी पहिरो थपिएको हो। जोस अझै बनाइराख्नु छ, हिम्मत अझै एकीकृत गर्नु छ र यात्रा जारी राख्नु छ। भोका बस्तीका अगेनामा अझै आगो भरभराएकै छैन। कसरी यात्रा विश्राम गरौँ, कसरी यात्रा देउरालीमा विश्राम। अन्तिम शिखर चुम्ने सपना साँचेर निरन्तर सुदूरको यात्रा, निरन्तर शिखरको यात्रा, निरन्तर मुक्तिको यात्रा हिँडिरहन्छु, महासमरको यात्रा, महान सङ्घर्षको यात्रा, समर महासङ्घर्षको यात्रा।
महासमरको यात्रा, सङ्घर्षको यात्रा।
धन्यवाद।
निकै राम्रो कविता। यो यात्राको लागि सबैभन्दा शक्तिशाली कविता हो भन्ने लाग्छ मलाई। यो ऐतिहासिकता बोकेको, सबै चिज बोकेको तपाईँको यो कविता।
ठ्याक्क प्रसङ्ग पनि मिल्यो है। हो,
र यो कविता सँगसँगै आजको यात्रा संवादको यो हाम्रो यात्रा पोडकास्ट मेरो मित्र कवि साहित्यकार सांस्कृतिक योद्धा कुशल बोगटीजीसँगको संवाद अब हामी यहीँ समापन गर्छौँ र अर्को श्रृङ्खलामा फेरि हामी भेट्नेछौँ। धन्यवाद।
धन्यवाद।
थुजेछ।